तिम्रो केटी छ?
केटी छ, केटी नभएको मान्छे हुन्छ त।
अँ, त्यही त 3 लाख लिएको थियो अरे त सिमरनसँग, त्यही माग्दाखेरि दिएन भन्छ त।
को सिमरन भनेको?
त्यो त तिमीलाई थाहा होला नि त को हो।
तिमीले कोही गर्लफ्रेन्ड बनाएको कि हिमालतिर गएर?
अनि के गर्ने?
कहाँबाट रे तपाईँ?
मेरो साथी टिभी।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि आफै ड्राइभर, आफै एडिटर, आफै सबै चिज आफै आश्रम काठमाडौँमा छौँ मनसँग मन जोड्नको लागि। यो चाहिँ बहिनी बुढीले बुढाको लागि पठाउनु भएको मायाको पोको है। खासमा चाहिँ बहिनी बुढी चाहिँ बाहिरै हुनुहुन्थ्यो, विदेशमा हुँदाखेरिको प्लान हो यो। तर बहिनी चाहिँ इमर्जेन्सी नेपाल आउनु परेको कारणले गर्दाखेरि अनि उही हुँदाखेरि अब सरप्राइज हामी गर्दैछौँ। अनि बहिनीले नै एउटा कथावस्तु दिनुभएको छ, त्यो कथावस्तुमा गर्दाखेरिको रियाक्सन कस्तो आउँछ, कथावस्तु के हो त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। श्रेया बहिनीको माया आफ्नो श्रीमानको लागि। मनसँग मन जोड्नको लागि हामी नेपालको जुनसुकै कुना काप्चामा पुगिराखेको नै हुन्छौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालको जुनसुकै कुनामा पुगेर मनसँग मन जोड्ने काम गर्छौँ। आज कस्तो होला आजको यो सरप्राइज?
आज राम्रै होला, खतरा।
राम्रै होला, खतरा होला होइन? खतरा गर्ने प्रयास त हाम्रो जहिले पनि रहन्छ। ल दुई दाजुभाइ, मोटु छैन आज, गुगल म्याप हेर्दै जानुपर्ने हुन्छ इमाडोल। खासै थाहा छैन काठमाडौँको बाटो, मोटु नभएको भएर नि अलि अप्ठ्यारो त भइरहेछ। ल अब हामी चल्दैछौँ इमाडोल मनसँग मन जोड्नको लागि। हामी लोकेसन आइयो, अब कल गरौँ। के होला त आज है? बुढीको माया। फोन उठाएन त यार। ल कल उठेन त।
अन्नपूर्ण नर्सरी अगाडि नै हो दादा। पार्किङ चाहिँ कता लाउनु पर्ने होला, म एकछिन सोध्छु ल यता। कता राख्नुहुन्छ गाडी?
गाडी त जहाँ राखे नि भयो, कल नै उठेन के। बहिनी, बहिनी, अन्नपूर्ण नर्सरी अगाडि नै राख्ने हो गाडी?
हजुर। हजुर दादा।
कहाँनिर हो?
गाडी अलि अगाडि मैले देखेँ हजुरलाई, आउनुहोस् त।
घर कुन चाहिँ हो?
कहाँ राख्नु? यहाँ वडा कार्यालय अगाडि आउनु।
अँ ठ्याक्कै महालक्ष्मी वडा कार्यालय।
कता?
गाडी देख्नुभयो मेरो?
ल ल, मैले यतै त्यही रोक्नु दादा, देख्छु मैले।
ल तपाईँ कता हो?
कहाँ राख्नु गाडी? दादा ब्याग गर्नु न, ब्याग दादा, ब्याग गर्नु, ब्याग।
ए ब्याक गर्ने?
हजुर, ऊ यहाँनिर ठ्याक्क त्यो अन्नपूर्ण नर्सरीको साइडमा ठ्याक्क उतापट्टि एकैचोटि यो वडा कार्यालयको अगाडि उतापट्टि साइडमा राख्नु न, हो त्यही गेटको अलिकति अगाडि।
यहीँ राखे नि हुन्छ कि? हजुर। ए
यता राख्नु।
पर्ख्यो है, त्यहाँ राख्नु पऱ्यो। ल है, अब बहिनी त्यहीँ भेट भयो हो, बवाल बनाउनु पर्छ। यहीँ ठिक हुन्छ होला, जान्छ हुन्छ, एकैछिनमा भ्याइहालिन्छ। कहाँ?
फेरि घरमा छिर्न मोटरसाइकलहरू छिर्न अप्ठ्यारो होला भनेर।
ए
मेरो त नानी जानु कल गर्नुभयो।
कलै उठेन के?
ल एकछिन म जाउँ त। मैले म
अँ
दादा बस्नु न उ यहाँ दादा के यता भित्र गेटमा गर्दा
कहाँ हो?
म बोलाइदिन्छु नि नभए।
कुर्सीहरू छ, नबोलाउनु के गर्नु
अँ बोलाइदिनु भयो नि त।
मैले बोलाएर एकजना भेट्न आएको छ, म उतै जान्छु, म रुममा।
अँ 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 अँ
हामी चाहिँ अनुहारमा हेरेर बस्छौँ।
यता गेटभित्र बसेको होला, आउनु।
ल ल, अनि खोज्दै आएको भन्ने।
म चाहिँ नि तिमीलाई एकजना मान्छे खोज्न आएको छ।
अँ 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 ल।
त्यो माथि मेच छ लिएर नि।
त्यो कुर्सी त्यहाँ हाम्रो कोठाको उमेर अङ्कलले अलिक भर्खर के तिमीलाई आशिष भन्ने भनेर
आशिष। भेट्न आएको, कोही खोज्दा आएको भन्नु
कान्छी ऊ चाहिँ नि
पर्दैन।
भेटायो। पख, म पहिले मेच हेरिदिन्छु है।
नआस है तिमी। हेलो आशिष। हेलो
भन्नु न।
भाइ, तिमीलाई भेट्न आएको थिएँ म।
कहाँ, के को लागि?
तल आऊ न, तल आऊ।
कहाँ तल?
तिम्रै घर तल,
हजुर?
यहाँ घरबेटीको आँगनमा के
म बोलाइदिन्छु।
बोलाइदिनु त भाइ। कता गएछन्? कुर्सी सुर्सी मिलाउनु पर्यो अब, होइन? कता लाएर कहाँ गए? म यहाँ बस्छु,
त्यो देखाउनु भएन नि त।
केही हुन्न। तिमी हो आशिष?
हजुर हो।
बस त।
भन्नु।
के रे सिमरन तामाङ भनेको?
छोरी।
सिमरन, सिमरन।
सिमरन?
अँ
सिमरन तामाङ भनेको को हो?
हामी चाहिँ मेरो साथी टिभीबाट होइन, तिमीले उसँग अब तिम्रो गर्लफ्रेन्ड हो कि को हो अब मलाई त थाहा भएन होइन।
हजुर हजुर
हाम्रो अफिसमा आएको थियो है, 3 लाख रुपियाँ तिमीले लिएको रे होइन, अहिले माग्दाखेरि दिएन भन्छ।
हजुर हजुर। सिमरनले को अनि अहिले?
को हो अब त्यो त तिमीलाई थाहा होला,
सिमरन भने
तिम्रो गर्लफ्रेन्ड हो कि को हो अब?
त्यो
तिम्रो केटी छ?
केटी छ, केटी नभएको मान्छे हुन्छ त।
अँ त्यही त 3 लाख लिएको थियो अरे त सिमरनसँग, त्यही माग्दाखेरि दिएन भन्छ त।
को सिमरन भनेको?
त्यो त तिमीलाई थाहा होला नि त को हो।
तिमीले कोही गर्लफ्रेन्ड बनाएको कि हिमालतिर गएर
अनि के गर्ने?
कहाँबाट रे तपाईँ?
मेरो साथी टिभी
कहाँ छ त्यो पनि?
हाम्रो अनलाइन हो।
त्यही त कहाँ छ अरे?
खोइ अब को हो चाहिँ?
खोइ भने मेरो केटी हो।
केटी? केटीको बुढी।
केटी भन्नु भएन। हजुर
तपाईँको बोडी पनि खाली कस्तो राम्रो।
अब 3 लाख मागेछ होइन।
कालो भयो है। मैले मारिदिएँ अरे।
अँ तिमीले दिनुपर्ने।
तिमीले लिएको
मैले लिएको अरे।
अँ
तपाईँलाई कसले होला अरे?
सिमरनले, तिम्रो केटी
को सिमरन भने? ल मेरो केटी।
को सिमरन?
अरे यो गर्नु चुकाइदियो ग्राममा चिन्नु न।
के गर्ने हो भन, के गर्नु?
त्यो मान्छे लिएर आउनु।
मान्छे ल्याउँछु
त्यही त ल्याउनु न, ल्याउनु त एकचोटि कस्तो
हो कि होइन त्यो भन न तिमीले।
त्यही त ल्याउनु न, हुन पनि सक्छ, ल्याउनु न।
ल्याउँछु, हुन पनि सक्छ होइन, हो नि, नभइकन त कहाँ हुन्छ र?
अँ त्यही त ल्याउनु न, त्यही त ल्याउनु न, को रहेछ?
हामी त्यो क्यामेरै लिएर त किन आउँथ्यौँ र? नभइकन त हामीले किन खिच्थ्यौँ र भनेको।
बिना प्रमाण तपाईँ कसरी भन्न सकिन्छ?
प्रमाण त छ नि यार, छ।
खोइ त कहाँ छ प्रमाण? ल्याउनु कहाँ छ प्रमाण?
तिमीले भन न पहिला, दिने हो कि होइन?
मैले लिएको छु चाहिँ त्यही त ल्याउनु नि त्यो मान्छे ल्याउनु।
लेख्छ। अँ,
को हो त्यो मान्छे ल्याउनु?
सिमरन भनेको को हो अब तिम्रो?
त्यो मैले चिनेकै छैन क्या, त्यही भएर।
किन नचिन्ने?
तपाईँले चिन्छ?
म भठाममा त आयो के ऊ,
त्यही त ल्याउनु नि त, को रहेछ हेरौँ म पनि।
त्यो त ल्याएको छु त होइन।
खोइ त देखाउनु त।
तिमीले दिने कि नदिने भन न।
त्यही त ल्याउनु नि, त्यो मान्छे ल्याउनु नि पहिला।
हजुर चाहिँ
छोरी हो मेरो,
वाइफ
उहाँ चाहिँ वाइफ हो, उहाँ चाहिँ छोरी हो।
के भएको हो?
उसको, उसले केटीसँग पैसा ल्याएर रहेछ है, 3 लाख रुपियाँ। अनि त्यसपछि हाम्रो अफिसमा आयो केटी है, अनि यस्तो यस्तो नाम गरेकोले यस्तो गर्यो दाइ, मलाई फ्रड गर्यो, अहिले पैसा माग्दा दिन्न भन्छ, के गर्ने हो?
सर्ट लगाउँ उजा हाल थाहा मलाई उदे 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 ग्यास म लिएर ग्यास त्यसै अर्को के उदे चाहिँ त्यो चाहिँ यो लगाउ।
अनि कहाँको अरे
मैपी
के कति भयो? के खास कस्तो रिलेसनमा त हुनुहुन्थ्यो?
अब रिलेसनमै त भर त लियो होला नि।
नत्र कहाँबाट लिन्छ होइन?
अँ अँ, थाहा छ
थाहा रहेछ त है तपाईँलाई? त्यही त थाहा रहेछ।
तिम्रो छ नि त केटी त होइन?
अँ छ हो। ल पैसा दिनु पऱ्यो, ल जाउँ,
अँ पर्यो, जाउँ ल होइन, हो नि, गाडीमै जाने नि।
ल जाउँ न त, ल म दिन्छु, ल ल ल हो नि। अच्छा के हो बाइकमा जाने?
टिकटक होइन बस्नु के भएको? के हो कुरा? के हो?
अब जुत्ता साइडले हाल
कहाँ छ?
यहाँ आउनु, यहाँ
यहीँ छ
यहाँ आउनु जाउँ न।
हँ,
होइन केटी आउँछ, आउँछ अरे।
के हो कि टिकटक
उनीहरूलाई के भयो कि मोजी भयो कि चुसी छ भने जाउँ न भेट्नलाई, म पैसा दिन्छु कि।
तिम्रो छ कि छैन भन न। अनि
उसलाई भेट्न मन लागिसकेछ,
अँ अँ मलाई भेट्नलाई
भेट्न मन लागिसक्यो, आत्तिसक्यो होइन?
आँटिसकेछ।
जाउँ न लु।
जा नि। कतिवटा खा केटी?
कतिवटा?
कति
अँ,
एक दर्जन जति।
यो बुढीकै अगाडि एक दर्जन छ भनिदिन्छ त यार,
के भयो त अनि बुढीलाई थाहा छ त। अनि
बुढीलाई नै थाहा
बुढीलाई सोधेर बनाएको क्या।
हो र।
सिमरन तामाङ भन्ने चाहिँ मेरो अहिले 12 13।
तर हामीले चाहिँ नि अहिलेसम्म एउटा पनि देखाएको छैन है। म त्यहाँ बसेको
नदेखे मात्रै हो कि छ कि त्यही त जाउँ न। एकजना त्यो पनि रहेछ, म तिर्दिन्छु पैसा भने। मैले अस्ति ल्याइदिएँ कि उसँग, मलाई चाहिएको थियो होइन बाइक किन्नलाई, अनि बाइक साइक किन्यो।
अँ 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 अँ
अब अहिले चाहिँ तिरौँ भनेर सोचेँ क्या। मैले टाइममा तिर्नु सकेन होइन, अब मिडियालाई भनेको छु, मिडिया आएछ होइन, अब तिरौँ भनेर।
अँ अँ, जाऊँ न त तिरौँ, जाऊँ।
लु
आऊ होइन, छ अरे त केटी।
बाइक पनि यहीँ छ, यही बाइक भन न।
बाइक त यो त हो, तर चाबी छैन यो होइन, अनि अर्को छ बाइक।
बाइक कुन हो? अँ, केटी चाहिँ कतिवटा छ?
12वटा छ भने छु त झन्।
12वटा छ भन्छ त्यो ढुक्कै। जाऊँ न त, जाऊँ जाऊँ, आऊ जाऊँ।
ल ल जाउँ पैसा दिएर
तिमी पनि दिदीलाई हेर कि बहिनीलाई हेर। त्यही त गर्लफ्रेन्ड अब दिनु त पऱ्यो नि होइन?
पऱ्यो होइन,
पऱ्यो। छ चाहिँ कतिवटा भन न खुसुक्क मलाई।
यहाँ 12वटा छ कि
12वटा? एउटा देऊ नि त मलाई।
चुरोट सुरोट खाएर, चुरोट सुरोट खाएर जाउँ न त।
खान्न म।
हो र रक्सी खाउँ, बियर खाउँ,
नखाने, गाडी चलाउनु पर्छ अहिले।
के खाउँ त? दाल भात खाउँ।
दाल भात भएन,
ल खाना पकाउँला, खाना खाने वाइफ सरले खाना खानुहुन्छ अरे, एकछिन बस्नु
खान्न
खानिदिनु नि,
हो।
भयो, नखाने।
चिसो नखाने, रक्सी नखाने, अब के खुवाउनु?
चिसो त खाना भइहाल्छ।
केरा खाउँछ सधैँ,
केरा नखाम भयो।
के खुवाउनु?
पैसा
12वटा खारे उसको।
त्यही त भने करेला फ्राई गरिदिनुहोस् न तपाईँलाई।
पैसा दिएर पठाउनु।
करेला प्रेसरलाई ठिकै हुन्छ।
अँ तपाईँलाई प्रेसर जस्तो लाग्यो है।
अँ, झनक्क रिस उठ्छ।
रङ ठाउँमा आएको जस्तो लाग्यो मलाई।
त्यही त मिस्टेक ठाउँमा आइदियो क्या।
होइन, के नाम भन्नुभयो?
सिमरन
सिमरन तामाङ रे, छोरीकै नाम कहाँबाट ल्यायो फेरि?
अनि उहाँको नाम चाहिँ सिमरन त हाम्रो नानीको नाम हो।
होइन, त्यो बहिनी केटीको नाम नि हुन्छ त कस्तो
अनि उहाँको नाम?
धेरै नाम होला नि त।
धेरै। आशिष।
आशिष के हो यहाँ?
मेरो नामै आशिष थाहा छैन रहेछ, हावा गाउँथेँ। मेरो नाम आशिष हो र? मेरो नाम आशिष हो।
के हो त?
हट नामै मिस्टेक भने अर्को मान्छे भएर खोजेर आउनु भयो होला कि तपाईँले यार।
के हो त तिम्रो नाम?
नाम आशिष हो त।
नाम चाहिँ हो है, झुट नबोल्नु, आशिष हो नाम।
तिमी मान्छे फटा रहेछ त।
त्यो त मेरो छुट्टै नाम हो नि, कहाँ त्यो नाम हो त अनि?
के हो त?
जाउँ न आँगनमा बस्नु, चिसो खानु जाउँ जाउँ, चिसो
मेरो नाम अर्कै छ। होइन जाउँ भनेको अब
कहाँ जाने?
हिँड्नु न त यता, के हो कुरा, के हो, गम्भीर हो कि कस्तो हो?
भेट्न जाउँ भने। त्यही त भेट्न जाउँ न। मलाई कस्तो भेट्न मन लाग्यो यार।
बुढीकै अगाडि छ भन्छ, 12वटा छ भन्छ त। अनि
त्यही त एउटा ऊ भेट्न जाउँ क्या, एउटा चाहिँ उयो हो क्या। जाउँ।
एउटा लिएर आउने। अब बुढी जान्ला,
त्यही बुढी यहीँ थियो त, देख्नु भएन?
बुढी कहाँ थियो?
बुढी विदेश थियो म भनिदिन्छु।
ए विदेश भएको बेला
विदेश गएको त यहाँ कसरी आइपुग्यो त?
प्लेन चढेर
ए
मौकामा चौका हाल्नुभयो जस्तो छ।
मौकामा चौका हो।
हिँडेर आइरहेछ, प्लेन चढेर आयो भन्छ यार।
विदेशबाट त कहाँ हिँडेर आउँछ यार,
त्यही त नि, अमेरिकामा थियो कि मेरो बुढी, भर्खरै आएको हिँडेर।
बाहिर भएको बेला यता बनाइदिएको झ्याप्पै।
के भयो तपाईँको छैन गर्लफ्रेन्ड?
मेरो छैन छैन,
अँ यस्तो ह्यान्डसम मान्छेको गर्लफ्रेन्ड छैन भन्छ त।
कस्तो ह्यान्डसम हुने हो त।
हो लिमिट छैन ह्यान्डसमको।
मभन्दा तिमी ह्यान्डसम छौ त, तिम्रो त्यो 12वटा छ।
कहाँ यस्तो बुढो मान्छे धेरै दार्जिलिङमा फुल्छ तपाईँ यस्तो हेर्नु त, यो त कलर गरिहाल्यो नि, हाइलाइट गरेर यस्तो ह्यान्डसम भएर हिँडेर चक्क चस्मा सस्मा रिबनको लगाएर।
मेरो हेर न, मेरो त फुलिसक्यो, हाइलाइट गरेको।
तपाईँको पनि चस्मा ल्याइदियो।
त्यही त, मेरो पनि चस्मा ल्याउनु पऱ्यो क्या यार।
को हो सिमरन?
सिमरन मेरो छोरीको नाम भन्दैछु कतिचोटि भन्यो फेरि यार।
छोरी कस्तो कुरा गरेको ल।
ल कसको छोरी सिमरन भने को त अनि?
खोइ छोरी
तपाईँले कसलाई चिनेछ भन्नु स्कुल गएको
स्कुल गएछ भन न,
नानीको नाम त सिमरन त हो, स्कुल गएको त ठुलो नानी।
कति वर्षको?
कति पढ्छ? यस्तो बुढो भएको मान्छे कति पढ्छ जस्तो लाग्छ तपाईँलाई?
छोरी कतिमा पढ्छ भनेको?
त्यही त, तपाईँलाई कति पढ्छ जस्तो लाग्छ भन्नु न?
2-3 मा होला।
2-3मा?
अँ
6-7 मा।
ठ्याक्कै छाडे।
हेर भर्खरकै रहेछ त,
अनि
भर्खर हो नि।
हामीले मात्र तिमीलाई बुढो देखाएको छ।
ल के गर्नुपर्ने ल भन्नु न।
पैसा दिनु पर्यो, कस्तो के गर्ने हो र?
कहाँ कहाँ दिने अहिले भर्खर?
यहीँ दिने। अँ अँ अँ
चाहियो? चाहिहाल्यो?
बढिया के गर्दा आगो जाँदै बिराली उता।
चोखालो भयो खाए बिहारी चाहिँ उनीहरूलाई चाहिँ खामले चाहिँ सेज हिँड्छ खाले।
पैसा त चाहियो नि।
औ बुझा खानु बुझ।
कहाँ पैसा?
कहाँ छ?
अँ
कहाँ छ? ब्याङ्कमा छ नि। अनि पैसा कहाँ हुन्छ? तपाईँ कहाँ छ?
चेक दिनु पर्यो, चेक दिनु पर्यो।
तपाईँ खल्ती पैसा
छ
मसँग छैन नि त।
20 रुपियाँ
My God यार, 20 रुपियाँ नदियो, 20 वर्ष भइसक्यो मैले यत्रो धनी रहेछ यार।
लाउ नि त। 3 लाख चाहियो के?
मात्रै पुग्छ?
अँ कति लिएको थियौ र तिमीले?
मैले 12 लाख लिएँ
अँ 12 लाख होइन,
कति भयो लिनुभएको उहाँले पैसा?
4 महिना।
भर्खर।
4 महिना।
हिमालका
4 महिना म माथि हिमालमा हुँदाखेरि त
ए हिमालबाट दिनुभएको।
अन्त मैले माथि के को लागि लिएर पैसा मैले
मलाई के थाहा तिमीले के को लागि लियो?
अत्तो नपत्तो तपाईँ किन मलाई माग्न आउनु भएको भन्नु त?
उहाँको चाहिँ त्यो सम्बन्ध गर्लफ्रेन्ड
के कारण छ त?
सम्बन्ध।
बोयफ्रेन्ड
अँ बोयफ्रेन्ड गर्लफ्रेन्ड,
पैसाको सम्बन्ध थियो क्या,
कि पैसा
केटी केटी बोयफ्रेन्ड गर्लफ्रेन्ड। बुढी अगाडि भन्नु लाज लाग्यो क्या?
लाज लाग्यो भन्छु त के को लाज लाग्यो?
राम्री रहेछ त बुढी त। अनि
मैले नराम्रो भनेको त, अनि
अर्को केटी लिएर हिँड्दैन,
नराम्रो भनेको त छैन नि।
कति राम्री रहेछ।
अन्त कति राम्रो हेर्नु त, स्वर्गको अप्सरा जस्तो, कुनै खोट छ त?
अनि छैन।
अनि के चाहियो होइन?
अनि अनि
घरमा यति राम्रो बुढी हुँदा हुँदै अनि त्यही
अनि
पैसाको लागि गरे होला नि त
होइन।
पैसा
हो नि। ओइ नानी उठ्यो
देऊ न 3 लाख।
के? अनि बोलेको आइडी साइडी केही मेसेज सेसेज छ?
बेच्ने
आइडी मेसेज सबै।
सबै छ अरे। खान्छु, नाम मिस्टेक भयो होला कि सायद।
तिम्रो नाम के हो र?
यो नम्बर मैले भर्खरै 3-4 दिन भयो लिएको, कहाँबाट पाएँ तपाईँले?
त्यही केटीले दिएको, तिमीले अर्को नम्बर चेन्ज गरेर।
ल है, त्यस्तो होइन होला, गफ यार
हो आउ न, केटी पनि छ हेर, तिमीलाई हेर्न मन लाग्यो होइन?
गाडीभित्र
गुम्टी ओढेर बसिरहेको छ।
अँ आऊ न, आऊ, हेर हेर, आऊ न, आऊ आऊ आऊ, हेर हेर, आऊ आऊ, हेर्न आउनु।
जान्नु सर यार।
ल, happy birthday to you.
oh my God यार, thank you sir. कसरी थाहा पाउनु भयो मेरो बर्थडे भनेर तपाईँले?
तिम्रो जन्मदिनको धेरै धेरै शुभकामना।
ओ my God, prank गर्नुभयो?
अँ
ओ my God, मैले कसरी थाहा भयो त अन्त? यसो मैले प्र्याङ्क गर्ने हो कि जस्तो जस्तो लागिरहेको कसले?
कसले गर्नु लाग्यो थाहा? तिम्रै बुढीले।
कहिले?
यो त पहिल्यै अगाडिदेखिको प्लान हो, ऊ आफू आइपुग्यो।
साँच्ची कसम?
ल पोखराबाट आएको हामी।
होइन होइन
हो हो,
हो के?
हो र?
पोखराबाट 6 महिना अगाडिको प्लान।
6 महिना अगाडिको प्लान हो तिम्रो, थाहा छैन?
6 महिना अगाडि प्लान?
ल ह्याप्पी बर्थडे।
मलाई त थाहा थियो।
मलाई थाहा थियो र के अझ। ओहो my God, thank you sir.
यो छोरीलाई
सिमरनलाई।
बुढीको माया हो यो। ए अझै छ के हात तेरिका यार, कस्तो यार।
अझै ओ my God, अब कहाँ लिने त मैले अनि कहाँ समात्न सक्छु त मैले अनि?
समाइदिनु त।
यस प्लान यहाँ जरो उल्लु छ त।
इसी प्लान अरू नि छ।
ह्याप्पी बर्थडे।
अनि कहाँ हिँड्या त अझ?
अझै छ हो।
6 महिना अगाडिदेखि बनाएको।
ल यहाँ पनि छ।
हेर यहाँ अझ आउँदैछ।
मैले त लिने थिएँ होइन त सर, मेरो छोरीलाई।
होइन, यो तिम्रै हो।
ल
यो त झन् स्पेसल
ओ my,
यो स्पेसल छ।
खोलेर हेर, स्पेसल के छ
के छ त्यसमा?
यसमा
हेर, चेक गर।
कसले दियो होला यो?
खोइ थाहै भएन यार।
गर्लफ्रेन्डले हो?
सिमरनले। ल यहाँ सुन पनि छ,
ओ my God यार, ओ सिट यार, साँच्ची भयो
मुन्द्रा बुढीको माया 42,000को
मात्र।
मात्र रे।
3 लाख जतिको
त्यही त भने झन् 3 लाखको भनेर झन् त्यति सोचिरहेँ, झन् सस्तो पो भएछ।
अनि लिन होइन दिन आएको है।
ल thank you sir.
यहाँ पैसा छ।
Oh my God, हो र?
के भन्ने बुढीलाई?
अब खै के भन्नु, त्यही त हो नि अघि भने जस्तै thank you so much है। अब के भन्नु, त्यो गरिदियो भयो, अब के भन्नु छैन।
उसले बिचरा उहीँबाट गर्ने भनेर खास पोखरादेखि आउन लाग्यो,
वहीँबाट गर्ने भनेको ऊ आइपुग्यो के
ए
ऊ इमर्जेन्सी आउनु परेर हो नि त यो प्लान उसको।
हाम्रो पहिलेको।
लु सर, त्यसो भए हेर्नुहोस् अब उतै।
ल अब चाहिँ नि
ल जन्मदिनको धेरै धेरै शुभकामना। केटी चाहिँ नबनाउने, बाहिर केटी चाहिँ छ अरे फेरि
आमामामा के भन्नु
नभए त 12वटा भने नि।
अनि है।
सर, मजा सर एकदम।
ल कस्तो लाग्यो? सरप्राइज हो नि है, बुढीको माया हो यस्तो होइन। ल ह्याप्पी बर्थडे। ल बहिनी डन होइन ठिक छ ल है।
ल चिसो खाएर जानु।
उतै आँगनमा।
ल आयुष कस्तो लाग्यो बुढीको माया?
दामी। मैले त विदेशबाट पठायो होला भने।
विदेशबाटै हुँदाखेरि गरेको हो कि अहिले ऊ इमर्जेन्सी आउनु परेर हो?
ए।
12वटा अरे गर्लफ्रेन्ड है, एउटा ल्याउनु त मलाई भनेको। ल बुढीको माया बुढाको लागि कस्तो लाग्यो तपाईँलाई? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइबको हामी आश गर्छौँ। अनि बहिनीले कति माया गर्छ भन्ने कुरा देखियो नि त। यो विदेशमै हुँदाखेरिको प्लान थियो, तर इमर्जेन्सी बहिनी चाहिँ आउनु परेर ट्याक्क उही भएको बेलामा भयो। सिम्पल मिठो भिडियो मन परेको खण्डमा लाइक सेयर सब्सक्राइबको आश राख्दै अहिलेलाई म अनि आश हामी इमाडोलबाट छुट्छौँ। Bye bye.